हेलो नमस्ते सबजनामा, हर हर महादेव, जय शिवरात्रि गाइजहरू। आज चाहिँ होइन टक्क भनौँ न सँग शिवरात्रि छ गाइजहरू। शिवरात्रिको सबैजनालाई शुभकामना। ओठ फुटे यस्तो छ होइन, के भन्छ welcome, के भन्छ सर्वप्रथम welcome to my blog है। मैले के के भने मैले कस्तो भनौँ आज माइन्ड डाइभर्ट भइरहेको छ, कस्तो बिर्सिहालेछु है। त्यो गाइसहरू हर हर महादेव, शिवरात्रिको शुभकामना होइन। यतिखेर पशुपतिमा त अब पुरै भिड होला होइन। अब मान्छेहरू अब भरेतिर पोस्टहरू आउँछ होला, तर यो पालि चाहिँ आएन गाइसहरू। पोहोर परारतिर त आम्मा एक सरको दुनियाँ अर्को हर हर महादेव यस्तै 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 खालको क्या, अनि जय भोलेनाथ जय शम्भु यस्तै खालको पोस्टहरू आएको आएको थियो। योपालि हल्का चुनावको माहौल भएर पनि होला होइन, त्यही माथि हिजो भ्यालेन्टाइन डे पनि थियो, त्यही भएर पनि होला हल्का त्यस्तो साह्रो भएन भने के भन्छ सोसियल मिडियातिर त्यस्तो साह्रो आएको छैन होइन, पोहोर परार जस्तो होइन गाइसहरू भनौँ न यस्तै छ। अनि अब चाहिँ म चाहिँ के अरे आज पनि जानुपर्छ मलाई त उता यार, एक दिन पनि हामीलाई त भनौँ न एक दिन पनि छुट्टी हुँदैन, शनिबारको दिन पनि होइन, शनिबारको दिन यताउति होलिडेमा केही भन्नु हुँदैन, पुलिसको छुट्टी हुन्छ हुँदैन गाइस, हामी पनि त्यस्तै हो है। पुलिसले त हो नि जस्ट के भन्छ केही दिनको लागि भने काम पुलिसकै हो, तलब पुलिसकै हो होइन, सब कुरा पुलिसकै हो गाइसहरू। त्यही भएर अनि छुट्टी पनि पुलिसकै हो, त्यही अनुसार यस्तो यस्तो कुरा भन्छ हामीलाई चाहिँ होइन गाइसहरू। अब आज चाहिँ 9:45मा बोलाएको छ, 9 बजे 6 मिनट गयो गाइसहरू। अब 9:45मा पुगिसक्नुपर्ने छ। अब म चाहिँ के अरे सुट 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 खाना खानुपर्ने हुन्छ टक्कसँगले। खाना खाएर जानु के भन्छ खाना खाने बित्तिकै लाग्नुपर्ने हुन्छ गाइसहरू यार। होइन म त नि दाढी त दिनदिनै काट्नुपर्छ नि दाइ, दाढी छ त मेरो छैन नि होइन, पुरै यहाँको चाहिँ बाल्न दिँदैछ माथि जुङ्गा चाहिँ दाढी चाहिँ पुरै काट्नुपर्ने रहेछ है। तर यहाँ अलिकति निको हुँदैछ गाइस घाउ होइन आमामा कस्तो दुखाउँछ यार अहिले त। तर अहिले त हिजो अस्ति जस्तो दुखाएको छ, अलिकति दुखाउन छोडिरहेको छ गाइस। अब ठिक हुन सन्चो हुन थालेको होला होइन, त्यही भएर पनि अलिक दुखाएको छैन यार। त्यही हो गाइसहरू, धेरै कुरा केही गर्नु होइन, टक्कसँगले अहिले ढिलो हुन्छ होइन। म चाहिँ अब गाइसहरू खाना खानु छ, अनि खाना खाएपछि तपाईँहरूलाई भेट्छु। Okay, I will meet you dear. So गाइसहरू म चाहिँ यहाँ आइपुगेँ होइन टक्कसँगले, सबजना लाइन बसिसक्यो, सामेल भइसक्यो होइन। हल्का ढिलो भयो मलाई चाहिँ मार्ने हो कि क्या हो गाइसहरू यार। 10 बजिसक्यो गाइसहरू, 9:45मा बोलाएको थियो होइन, मार्छ मार्दैन होला तर त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल
बुढोले फेरि केस गर्ला नि।
यसरी हामीले टक्कसँगले यहाँ के अरे हामीले चाहिँ यत्तिकै अब एकछिन बस्नु भनेको छ है, एक घन्टापछि आउनु भनेको चाहिँ एक घन्टा हुने बेला भयो। अब 12:58 भयो, 11 बजे 50 मिनटतिर छोडेको थियो होइन। अब त्यहाँ लाइन लाग्नुपर्छ फेरि अहिले जस्तै घाममा गाइसहरू यार। 2-3 बजीतिर छुट्टी हुन्छ होला आज फेरि है, 3-4 बजी कति बजी हुन्छ। सो फाइनली गाइस आजलाई सक्यो होइन। टक्कसँगले होइन भिडियो बनाउन गाइस, त्यहाँ भिडियो के बनाउनु होइन, त्यो सबजना मान्छेहरूको म अरूलाई देखाउन मन लाग्दैन होइन, त्यो भएर गाइस भिडियो बनाइनँ मैले चाहिँ। अब भनौँ न के अरे ठ्याक्कै अब भोलि चाहिँ 10 बजे पुगिसक्नुपर्छ गाइसहरू होइन। जसरी पनि पुगिसक्नु भनेको छ, 9:30 सुरुमा 9:30मा जसरी पनि बोलाएको थियो। फेरि एउटा हाम्रो कमान्डर साहबले भन्नुभयो होइन, होल कमान्डर साहबले के अरे 10 बजे आउँदा हुँदैन सर यताउति भन्नुभयो। टक्क त्यो कमान्डर सरले गर्दाखेरि भनौँ न हल्का 10 बजे भयो गाइसहरू यार। अब 10 बजे भने अलिकति ढिलो आउने भोलि चाहिँ मार्छ गाइस, मार्छ, त्यही भएर चाँडै आउनुपर्ने हुन्छ गाइसहरू यार म चाहिँ। तर घरबाट सधैँ 9:30 बजे हिँड्यो भने ठ्याक्क पुग्छ मलाई त, ठिक्क हुन्छ नि त्यतिको टाइम। आम्मामा गाइस मेरो घाउ चाहिँ यो अनुहार भन्दै घाउ पनि उक्काइरहेको पाप्रा होइन, अलि पुरिरहेको छ। अब एकजनाले भन्नु मलाई होइन कोलगेट लाउनुपर्छ, कोलगेट लगाएपछि यहाँ ठिक हुन्छ भन्नुभयो। अब घरमा ट्राई हान्नु पऱ्यो गाइस कोलगेट लाएर होइन, कतिको निको हुन्छ हुँदैन चेक हानिदिउँ न होइन। आम्मै गर्मी पनि यार गाइस, यहाँ हान्दा मेरो हातहरू स्किनहरू सब कालो न कालो जुन पुरै घामले डढेर हो क्या।
यस्तो कालो भएछ है। मलाई हिजो त मेरै छाला होला भन्ने सोचिरहेको मैले त। पुलिस रहेछ बन्दुक बोकेको, हामीलाई बन्दुक दिनु गाइस, मलाई अनि बन्दुक बोक्न मन लागिरहेछ। बन्दुक फायर गर्नु लास्टै मन लाग्छ गाइस मलाई। एकचोटि केही गरेको छैन भने पनि आज त होइन, त्यस्तो कामहरू केही लगाएको छैन भने एनर्जी लास्टै कम छ। केही गरे जस्तो त्यो घाममा बस्छ भने गाइसहरू 12 बजीदेखि घाममा राखेको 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 गर्छ होइन। घाममा राखेर पनि धेरै उयो के अरे एनर्जी लेस हुने रहेछ है। अब गाइसहरू टक्कसँगले म चाहिँ ठ्याक्कै यहाँ हटिया लाइनले आइरहेको थिएँ, जुट जुट पछाडि हो गाइसहरू होइन। यताको बाटो हल्का सर्टकट छ है, त्यही भएर यताबाट जहिले हिँड्छु म। उता गयो भने विराटनगर लाइन घुमेर पुरै घुम्नुपर्छ। यो हटिया लाइन यता सिधै सुट्ट निस्क्यो होइन। गाइजहरू घरमा आइसक्यो, टक्कसँग यो लिप गार्ड लाउनु पऱ्यो, लिप गार्ड अरे सरी कोलगेट ऐना हेरेर टक्कसँग होइन, ऐना छ यहाँ, ऐना हेरेर लाउनु पऱ्यो। कस्तो चाहिँ कस्तो उकाइदिएको यो बाहिर गयो के भन्छ नि, के अरे पाप्रा के भन्छ नि, कस्तो पोलिरहेको छ झन् पोल्ने हो गाइस यो लाएर यार। उइ। यति पुग्ने रहेछ टक्कसँग यति आथा। यो कस्तो फ्रेस हुन्छ नि गाइसहरू, यो खासमा यसो यसो कामै भने फ्रेस हुने हो, टिथ फ्रेस गराउने हो होइन। त्यो त्यसै चिसो कुल कुल टाइपको भइरहेछ मलाई यार, अलिअलि कुल कुल फिल भयो। के ज्वरो पो। यति कहाँ कहाँ लाउनु गएछ यति यार, हातमा डल्लिनु पऱ्यो। हात पनि लास्टै लास्टै यो भएको छ नि त, यस्तो हेर्नु कस्तो कालो छ गाइस मेरो हात। घाममा चाहिँ यस्तै घाममा डढेर हो यस्तो भएको, अनि त्यो भएर नि गाइस यार तनाव पऱ्यो है गाइस। यो हुन्छ नि तपाईँहरूसँग केही आइडिया छ भने यो भ्यासलिन लगाएर हुन्छ हुँदैन, यो घाममा हात डढेको राम्रो हुने के लगाएर पहिला यस्तो भनौँ न कमब्याक हान्न सकिन्छ हातमा। यसो तपाईँहरू मलाई टिप्स दिनु होला गाइसहरू भन्न चाहेँ मैले तपाईँहरूलाई। को कोलाई थाहा छ गाइस यो यति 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 सहयोग चाहिँ गरिहाल्नुहुन्छ सबजनाले गाइसहरू। यो गुण कहिले बिर्सिँदैन नि त, पछि लास्टै कालो भयो भने के गर्नु म है फ्युचरमा त। सो गाइसहरू यार म घर आइपुगेँ, टक्कसँग यसो लाएँ अनि टक्कसँगले भन्नु न, अनि यो पास्ता पाएर रहेछ टक्कसँगले भन्नु न पास्ता दियो यार। यो अब खानै गाह्रो हुन्छ गाइस है, पास्ता खाएर खाएर यो एउटा मुखले यता यो नै कस्तो होइन मुख यति बाहिर खोलेर कस्तो गाइस मलाई यतिकै भन्यो भने मैले के भन्छ यो खानेकुरा खान गाह्रो हुन्छ नि यो ओठ फुटेर क्या नि घाउ आएर होइन। यसो खानुपर्छ गाइसहरू, खाने पनि गाह्रो हुन्छ क्या। पिरो बनायो फेरि पिरो कति पिरो हालेको छक्क पर्ने यार। ल्याम ल्याम चौधै खाऊँ भने फेरि यो के भन्छ कोलगेट खाएला भन्ने डर होइन, डर। यो कसरी गाइस यो खासमा भन्दा यो कोलगेट खाँदा नि केही हुन्न नि, खासमा भन्नुपर्दाखेरि होइन। यो भनौँ न यो खानेकुरैले बनाएको हो, भनौँ न यो मुख सफा गर्नको लागि होइन। अनि भित्र नि अलिअलि त पसिहाल्छ नि होइन, खान नहुने चिजले बनाएको भए त यो मुखमा किन लाउँथ्यो होइन मान्छेहरूले। सो गाइजहरू आजको भिडियो यति नै होइन। I hope you guys like this video. यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. Okay गाइजहरू, see you in next vlog. Bye.